भन त।
मन लागेको कुरा भन्नु सुरु।
साथी सङ्गतीहरू छन् नि, अब ती साथीहरूले के भन्दैछन् होइन, अबको चाहिँ परिवर्तन गर्नुपर्छ भनेर भन्छन् कि यसलाई निरन्तरता दिनुपर्छ भन्छन् कि यो अब निरन्तरता के आधारमा दिने भन्ने कुरै हो क्या।
ए अब परिवर्तन त ल्याउनु पर्छ होइन। परिवर्तन अब गर्दाखेरि चाहिँ अब यो हाम्रो एमाले नै अब गर्छ कि भन्ने छ यो कोरिडोरको लागि। अब आउँछ अरू अरू उयोहरू के अरे यो स्वतन्त्र पार्टी भयो, यिनीहरूले चाहिँ अब गर्छु भन्दैछ अरे भनेर हाम्रो अब एमाले नै केही गर्छ कि भनेर अझै उयो छ।
योभन्दा अगाडि चाहिँ यो औद्योगिक पार्क बनाउनुपर्छ, औद्योगिक करिडोर बनाउनुपर्छ भनेर चाहिँ कसले भनेको हो जस्तो लाग्छ तपाईँलाई?
यो भनेको हाम्रो केपी शर्मा ओलीज्यूले भन्नुभएको हो। अब यहाँनिर बनिने कुरा पनि थियो, अझ अस्ति उयो पनि आएको थियो, फेरि एकचोटि उयो पनि भएको थियो, चिन र यहाँ नेपालको औद्योगिकरणले उयो गर्ने भनेर उयो भएको थियो, सम्झौता भएको थियो, फेरि हुन लागेको थियो। अब फेरि यसका यो अहिलेको जेनजी उयो भएर उयो भएको मात्रै हो, छुटेको मात्रै हो अहिले। अब जस यो उयो पछाडि चुनाव पछाडि अब एमाले पार्टीले केही गर्छ कि भन्ने आशय छ।
चुनाव पछाडि तपाईँ त जेएनजी मान्छे है, तपाईँलाई धेरै साथीहरूले भन्छन् होला हामीले यो आधारमा चाहिँ हामीले यो पार्टीलाई भोट दिनुपर्छ भनेर भनेको छ होला।
हजुर,
तपाईँलाई कुन कुन पार्टीले तपाईँलाई भोट मागेको छ तिनीहरूको घोषणापत्र हेर्नु भएको छ?
उनीहरूको घोषणापत्र भन्नाले नि अब उनीहरूको के एजेन्डा होला?
प्रतिबद्धता पत्र, आफ्नो एजेन्डाहरू लिएर आएका छन् नि, तपाईँलाई त्यो एजेन्डा कुनको मन परेको छ, के छ?
होइन, अरूको पनि ठिकै छ, तर अब यो झापामा अब उताबाट त के गर्छन् थाहा भएन। जस यो क्षेत्र नम्बर 5 मा चाहिँ हाम्रो केपी शर्मा ओलीले धेरै गर्नुभएको छ पनि। अब फेरि अब यो हामीलाई अरूभन्दा पनि बेरोजगार, हामी अलिक बेरोजगार छौँ होइन। अब म पनि अहिले भर्खर कामबाटै आएको हो।
हजुर
यहाँ चाहिँ रोजगारको सुविधा चाहिँ हुनुपऱ्यो होइन।
हजुर।
यहाँ अब कोरिडोरको लागि केही उयो व्यवस्था गरिदिनु पऱ्यो भन्ने हाम्रो उयो छ चाहना।
कुन कुन पार्टीको घोषणापत्रमा चाहिँ यो औद्योगिक पार्कको कुरा उठाएको छ भन्ने कुरा तपाईँलाई ज्ञान छ?
मलाई औद्योगिक पार्क भन्ने त्यस्तो त खासै थाहा भएन।
हजुर। तपाईँलाई यो रोजगार दिन्छु के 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 भनेर अब अरू राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र ल्याएको छ भन्ने सुनेको छु, हेरेको छु, मैले पनि धेरै पटक हेरेको छु, सबैको घोषणापत्रहरू हेरेको छु होइन।
हजुर
त्यसमा चाहिँ यो औद्योगिक पार्कलाई कन्टिन्यू दिने, यसलाई बनाउने भन्ने कुरा चाहिँ छैन होइन।
हजुर,
तपाईँलाई अब यो आधारमा चाहिँ तपाईँले यो रासोपालाई विश्वास गर्ने अनि यो रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रो यो औद्योगिक पार्क बनाइदिन्छ, यहाँका युवाहरूलाई, तपाईँहरू जस्ता युवाहरूलाई चाहिँ स्वरोजगार बनाउँछ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त?
मलाई विश्वास मलाई भन्ने चिज 1% छैन है। अब यहाँनिर आएर उहाँ बसेको मान्छेहरूले यहाँनिर अब केही गर्ने होइन त थाहा भएकै हो।
हजुर।
अब उसको ठाउँ उसको गाउँ भएको थियो भने चाहिँ गर्थ्यो होला। अब यो किनभने अब उसको ठाउँ होइन, त्यस्तो साह्रो विकास गर्दैन जस्तो पनि लाग्छ। यो बालेनले चाहिँ खासै उयो छैन मलाई। जस केपीले चाहिँ गर्छ भन्ने छ भनौँ न। केपी अलिकति रासोपाले त्यस्तो यहाँनिर गर्दैन।
यो मैले घोषणापत्र एमालेको पनि हेरेको थिएँ होइन, त्यहाँ चाहिँ औद्योगिक पार्कलाई कन्टिन्यू दिने, यहाँका युवाहरूलाई वैदेशिक रोजगारीमा जान रोकेर चाहिँ यहीँ चाहिँ स्वरोजगार बनाउने भन्ने कुरा चाहिँ यो त तपाईँहरूलाई पहिलादेखि नै भनेको छ होइन।
हजुर हजुर,
तपाईँको युवा पुस्ता, तपाईँको जेएनजी, तपाईँको लेभलको साथीहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? उहाँहरूको भनाइ के छ त? यहाँको साथीहरूको, यहीँको यो बालुबथानमा बसोबास गर्ने भाइ बहिनीहरूको चाहिँ के छ त भनाइ?
अब उनीहरूको भनाइ भनेको अब यहाँनिर हाम्रो भनौँ न यहाँ हाम्रो अब विकासको अब यहाँनिर हाम्रो बजार व्यवस्थापन अलिकति सुधार होस्।
हजुर।
यो के अरे सब्जी सागसब्जीको मुद्रा अलिकति उयो कम गराइदिनु होइन, कम गराओस्। अनि
सुन्नु न, यो तपाईँहरूको यो औद्योगिक क्षेत्र चाहिँ अब अर्को पार्टी आयो भने रोक्ने अरे, नबन्ने अरे, के भन्नुहुन्छ तपाईँहरू चाहिँ?
हजुर, ए त्यस्तो अर्को
एकछिन है, तपाईँलाई नि जस्तो कि अब तपाईँहरूलाई जसले तपाईँहरूलाई धेरै कन्भिन्स गराउँछ त्यही पार्टीको घोषणापत्र या त त्यहाँ त्यो लेभलका मान्छेहरूले चाहिँ यो चाहिँ वाहियात हो, यो चाहिँ हावा कुरा हो, यहाँ चाहिँ औद्योगिक पार्क बन्दैन, यहाँ चाहिँ बनाउने होइन, मान्छेहरू त्यसै हावामा उडिरहेछन् भन्ने खालको एउटा भ्रम छरे जस्तो लाग्छ कि तपाईँलाई साँच्चै यिनीहरूले भनेको पक्कै हो जस्तो लागेको छ, के छ
हजुर। मलाई यो अब यस्तो हो कि यो अब यहाँनिर बन्दैन होइन, बन्छ, तर छिट्टै बन्छ। यो अरू अरू उयोहरूले जेसुकै भनुन् त्यो मतलब छैन। एमाले चाहिँ यहाँनिर बनाउँछ बनाउँछ उयो नै छ क्या मेरो। अबको 2 वर्षभित्रमा चाहिँ बनाउँछ भनौँ न, यो चाहिँ उयो छ, अब विश्वास छ भनौँ।
तपाईँहरू विश्वास?
यहाँको मान्छेले पनि त्यही चाहन्छ, यो क्षेत्र नम्बर 5 को मान्छे यहाँनिर भएको मान्छेले पनि त्यही चाहन्छ
औद्योगिक पार्क बनोस्, यहाँका युवाहरूलाई चाहिँ यहाँ स्वरोजगार बनाउने भनेको चाहिँ नेकपा एमाले मात्रै सक्छ भन्ने चाहिँ तपाईँको धारणा।
बनाउनु। धारणा छ।
हस्,
हजुर हजुर।
रोक्न आउनेहरूलाई यहाँको युवाहरूले के गर्छ?
तपाईँ यहाँ यो पार्क नबन्नोस् भनेर चाहिँ रोक्न आउने त्यो जमात छ नि एउटा, त्यो जमातलाई चाहिँ तपाईँ के भनिदिनुहुन्छ त?
युवा यो जमातलाई अब के भन्न चाहन्छु भने अब साथीभाइ मिलेर त्यसलाई ठोक्न चाहन्छौँ। अब के भन्नु, अब भनौँ न यहाँनिर अब रोजगार दिलाउनु खोज्दैछ र पनि रोजगार बन्द गराउने भनेर त्यस्तो खालको आयो भने त हामी नै अब जुटेर अब तिनीहरूलाई त खेदाउनु पर्यो, लखेट्नु पर्यो।
हुन लागेको लखार्नुभयो।
हो, त्यही कारणले चाहिँ अब यहाँनिर रोजगारको लागि राम्रो भएर यो भनौँ रोजगारको लागि। ल हस् त, हुन्छ।
हस्, धन्यवाद।